नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल जेठ 5 गते शनिबार, सन् 2024 मे 18 तारिक, वैशाख शुक्ल पक्षको दशमी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
कायाकैरन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
गर्मीसँगै तराईमा तातो हावाको लहर अर्थात् लू चल्न थाले पनि यसबाट बच्ने पूर्व तयारीको अभाव, मापदण्ड र यसले पुर्याउने क्षतिबारे सरकारसँग यकिन तथ्याङ्क नहुँदा समस्या।
4 वर्षदेखि सञ्चालन हुँदै आएको किसान सूचीकरण कार्यक्रम सुस्त, अहिलेसम्म 6.75 लाख किसान घरधुरी सूचीकृत।
लोकप्रिय बन्दै गरेको क्रिकेटमा दृष्टिविहीन खेलाडीहरूको पनि उत्साहजनक सहभागिता, अपाङ्गता भएकाहरू पनि खेल र अरू काममा सक्षम छन् भन्ने सन्देश।
खासमा त पावर पुर्याउनु पर्यो सबैमा, उयो किपरमै सजिलो, किपरमा चाहिँ अलि रन गर्न सकिँदैन।
त्यही ग्राउन्ड खेल्ने हो, त्यही बल ब्याट सबै चिज हामी प्रयोग गर्छौँ र हामीले खेल्ने बल चाहिँ फरक हुन्छ। अवसर दिएको खण्डमा उहाँहरू पनि नागरिक हो, हामी सरह काम गर्न सक्न, खेल्न सक्न पाउने कुराहरू हुन्छ।
युक्रेनको खार्किभलाई तत्काल कब्जा गर्ने योजना नरहेको रुसी राष्ट्रपति पुटिनको दावी, आफ्नै सुरक्षित क्षेत्र बनाउने उद्देश्यले सुरक्षा फौज अगाडि बढिरहेको भनाई।
र सन्तोषी श्रेष्ठले पेरिस ओलम्पिक खेल्ने निश्चित। आइपिएल क्रिकेटमा लखनऊले मुम्बईलाई 18 रनले हरायो।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो,
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
सीए अध्ययनका लागि छात्रवृत्ति सहित भर्ना खुल्यो।
20 वर्षदेखि सीए कक्षा सञ्चालन गरिरहेको, 3वटै तहमा सर्वोत्कृष्ट नतिजा कायम गर्न सफल, 1000 भन्दा बढी सीए उत्तीर्ण भइसकेको नेपालकै अग्रणी संस्था प्राइम सीएमा कक्षा 12 को परीक्षापछि अध्ययन गर्न मिल्ने प्रथम तहमा छात्रवृत्ति सहित भर्ना खुल्यो।
थप जानकारीका लागि
प्राइम सीए, फोन 01 47 93 206, 54 55 970।
वेबसाइट www.primeca.edu.np।
आफ्नो मोबाइल नम्बर परिवर्तन वा ब्लक भएको आफ्नो ब्याङ्कलाई पनि जानकारी दिउँ र आफ्नो ब्याङ्क खाताको जानकारी अरूको हातमा पुग्नबाट सचेत बनौँ।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
कायाकैरनमा अब खबरको सिलसिला।
जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका कतिपय स्टेसनमा तापक्रम 40 डिग्रीभन्दा माथि पुगेसँगै तराईका जिल्लामा तातो हावाको लहर अर्थात् लू चल्न थालेको छ। सरकारसँग यसबाट बच्ने पूर्व तयारी तथा प्रतिकार्यको अवस्था भने केही पनि छैन। 2074 सालमा सरकारकोले ल्याएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनले लूलाई विपद मानेको छ, तर सरकारसँग मापदण्ड र यसले पुर्याउने क्षतिबारे यकिन तथ्याङ्क छैन। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव राजेन्द्र शर्माले विपद ऐन आइसकेपछि लू विपद हो भन्नेमा एकमत भए पनि कति तापक्रम पुग्नुलाई लू मान्ने भन्ने यकिन मापदण्ड नभएको बताउनुभयो। विश्व स्वास्थ्य सङ्गठनका अनुसार भारतका समथर मैदानी क्षेत्रमा 40 डिग्री सेल्सियस वा त्योभन्दा बढी र पहाडी क्षेत्रका लागि 30 डिग्री सेल्सियस वा त्योभन्दा बढी तापक्रम पुग्नुलाई लू भन्ने गरिन्छ। स्वास्थ्य मन्त्रालयका वरिष्ठ स्वास्थ्य प्रशासक समीर कुमार अधिकारीका अनुसार तापक्रम बढ्ने बित्तिकै शरीरमा पसिना आउने, पानीको कमी हुने, सास फेर्न गाह्रो हुने, रगत जम्ने, घाँटीमा समस्या हुने हुन्छ, आँखा र छालामा समस्या बढेर जान्छन्। स्वास्थ्य अवस्था बिग्रिएर हिट स्ट्रोक भएर मानिसको तत्कालै ज्यान जान सक्ने वा दीर्घकालीन रोगले असर पार्ने भएकाले यसबारे पर्याप्त अध्ययन र तथ्याङ्कको अभाव रहेको उहाँले बताउनुभयो। अहिलेसम्म लुकै स्वास्थ्य असर भनेर प्रत्यक्ष अध्ययन नगरेको नेपाल स्वास्थ्य अनुसन्धान परिषदका परामर्शदाता विष्णुप्रसाद मरासिनीले बताउनुभयो। संयुक्त राष्ट्रसङ्घको विपद जोखिम न्यूनीकरण कार्यालयले लुलाई जलवायुजन्य विपद मानेको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार जलवायु परिवर्तन र बढ्दो जनसङ्ख्याका कारण गर्मी बढ्दैछ। विपद प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले तापक्रम बढ्दै गइरहेको र विपद जोखिम हुने हुँदा विज्ञ र सरोकारवालासँग समन्वय गरेर तुरुन्तै कार्ययोजना बनाउने बताउनुभयो। मौसम पूर्वानुमान महाशाखाले तापक्रम वृद्धिको पूर्वानुमानका आधारमा सावधानी अपनाउन सामाजिक सञ्जाल मार्फत सचेतनामूलक सूचना प्रवाह गर्ने गरेको छ। तातो हावाको लहरले थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशी दुख्ने, बान्ता हुने लगायत हुन सक्ने भएकाले यसबाट बच्न गर्मीको समयमा घरभित्रै अर्थात् चिसो ठाउँमा बस्न सुझाएको छ। बाहिर निस्कनै परे टाउको छोप्ने, टोपी लगाउने, नियमित पानी तथा झोल पदार्थ, जुस, सर्बत आदि प्रशस्त मात्रामा पिउने र स्वास्थ्यमा समस्या आइहाले स्वास्थ्यसँग परामर्श लिन उसको सुझाव रहेको छ। गर्मीसँगै तराईमा लू, तर कसलाई कति तापक्रम हुँदा लू हुन्छ भन्ने यकिन मापदण्ड नभएको खबर आजको गोरखापत्र दैनिक र कान्तिपुरमा छापिएको छ।
प्रतिनिधि सभाको बैठक भोलि आइतबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको छ। दलहरूबीच सहमति जुटाउने र त्यसपछि मात्रै बैठक सञ्चालन गर्ने भन्दै स्थगित गरिएको हो। काङ्ग्रेसले सहकारीको रकम अपचलन गरेको विषयमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन गर्नुपर्ने भन्दै संसदमा अवरोध गर्दै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेताहरूका लागि छलफलमा हिजो बोलाउनु भएको थियो, तर बैठक स्थगित भयो। प्रधानमन्त्री प्रचण्डले हिजो बेलुका 6 बजे प्रधानमन्त्री निवास बालुवाटारमा छलफलका लागि बोलाएको बैठक स्थगित भएको हो। स्थगित बैठक आज बिहान 8:30 बजे बालुवाटारमा बस्ने काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभएको छ। सहकारी ठगीबारे छानबिन गर्न संसदीय छानबिन समितिको विषय सत्तापक्ष र प्रतिपक्षको प्रतिष्ठाको विषय बनेको छ। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा मुछिनुभएका उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन गठनको विषयलाई बटम लाइन नै बनाएको छ। सरकार र सत्तापक्ष काङ्ग्रेसको माग अनुसार गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्ने पक्षमा रहेका छैनन्। सत्तापक्ष गृहमन्त्री लामिछानेमाथि छानबिन नहुने गरी समिति गठन गर्न तयार रहेको छ, तर विपक्षी दल काङ्ग्रेस भने गृहमन्त्रीलाई बाहिर राखेर छानबिन समिति गठनको औचित्य नहुने अडानमा छ। काङ्ग्रेसले संसदको हिउँदे अधिवेशनदेखि नै उपप्रधान एवं गृहमन्त्री लामिछानेको नाम पनि जोडिएको सहकारी ठगीको विषयमा संसदीय छानबिनको माग गर्दै सदनमा अवरोध गरिरहेको छ। सहकारी ठगीमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडानमा विपक्षी दलहरू पनि एकमत भएका छन्। सहकारीको बचत अपचलन प्रकरणमा गृहमन्त्री लामिछाने संलग्न भएको विषयलाई लिएर हिजो छलफलमा जुटेका काङ्ग्रेस, जनता समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी र लोकतान्त्रिक समाजवादीले तत्काल छानबिन समिति बनाउनु पर्ने अडान लिएका हुन्। यसअघि प्रमुख प्रतिपक्षी काङ्ग्रेस मात्र लामिछानेको संलग्नता र कारबाही सम्बन्धमा संसदीय छानबिन समितिको माग गर्दै आएकोमा जसपा, राप्रपा र लोसपा पनि एक ठाउँमा उभिएपछि संसदीय छानबिन बनाउन सत्ता पक्षलाई दबाव परेको छ।
4 वर्षदेखि सञ्चालन हुँदै आएको किसान सूचीकरण कार्यक्रम सुस्त देखिएको छ। किसानलाई सूचीकृत गरी किसान परिचय पत्रका आधारमा अनुदान सेवा सुविधा उपलब्ध गराउने योजना भए पनि सूचीकृत प्रक्रिया ढिलाइ भएको छ। कृषि गणना 2078 का अनुसार नेपालमा 41,30,789 किसान परिवार छन्। ती परिवारले 22,18,410 हेक्टर जग्गामा कृषि काम गर्दै आएका छन्। त्यही आधारमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयले किसान सूचीकृतको काम अगाडि बढेको भन्ने प्रगति सन्तोषजनक छैन। मन्त्रालयको तथ्याङ्क अनुसार अहिलेसम्म 16,78,000 किसान घरधुरी मात्रै सूचीकृत भएका छन्। किसान सूचीकरण प्रणालीमा आबद्ध हुन चाहने कृषि पेसामा संलग्न व्यक्तिले स्वयं वा कृषिसँग सम्बन्धित सङ्घ, प्रदेश वा पालिकामा सम्बन्धित निकायहरूको सहयोगमा प्रणालीको वेबसाइट वा मोबाइल एप्लिकेसन मार्फत आधारभूत विवरण प्रविष्ट गर्न सक्नेछन्। त्यसका लागि पालिका र त्यहाँ कार्यक्षेत्र रहेका सङ्घ र प्रदेश मातहतका निकाय समेतको दायित्व हुनेछ। किसानले व्यक्तिगत खाता सिर्जना गर्नुपर्छ। कार्यविधिमा भनिएको छ, किसान सूचीकरणको अभिलेख प्रमाणीकरण सम्बन्धित स्थानीय तहको वडा समिति मार्फत हुन्छ। 4 वर्षमा 6.75 लाख किसान घरधुरी मात्रै सूचीकृत शीर्षकको खबर कान्तिपुरले छापेको छ। कायाकैरनमा दृष्टिविहीनको क्रिकेट खेलबारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
Yo, Yamaha offer, now check it out. यामाहाको आएको छ अफर, नयाँ सालमा बाइक किन्ने तयार, सेलिब्रेट यामाहा किनेर नयाँ साल, क्यास डिस्काउन्ट लाखसम्म हुने भो कमाल।
यो नयाँ सालमा यामाहाका बाइक तथा स्कुटर खरिद गर्न पाउनुहोस् रु 1 लाखसम्मको ग्यारेन्टिड क्यास डिस्काउन्ट, साथमा सरल किस्ताबन्दीमा फाइनेन्स सुविधा पनि छ। थप जानकारीका लागि नजिकैको यामाहाको सोरुममा सम्पर्क राख्नुहोला।
ब्याङ्कले कहिले पनि कुनै पनि अवस्थामा तपाईको एटिएम, मोबाइल वा इन्टरनेट बैंकिङको गोप्य विवरण माग्दैन।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
के सोचिरहनु भएको हजुरले?
छोराछोरीलाई 12 क्लास पछिको मेडिकल इन्ट्रान्स कहाँ पढाउने होला?
4-4 सालदेखि एमबिबिएस, नर्सिङ लगायत मेडिकल फिल्डको इन्ट्रान्स टप गराउने इन्स्टिट्युट छँदैछ नि।
भाइब्रेन्ट भनेकी तिमीले? मैले तिमीलाई जाँचेको पो त, सबलाई थाहा छ। एमबिबिएस, नर्सिङ लगायत मेडिकल फिल्डको इन्ट्रान्स प्रिपरेसनको एक मात्र नाम भाइब्रेन्ट इन्स्टिट्युट, पुतली सडक। फोन 4547087, 9767593390।
पैसा आउने थपेर पाउने, हो हो हो, पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर।
प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले गर्मीसँगै तराईमा तातो हावाको लहर अर्थात् लू चल्न थाले पनि यसबाट बच्ने पूर्व तयारीको अभाव, 4 वर्षदेखि सञ्चालन हुँदै आएको किसान सूचीकरण कार्यक्रम सुस्त, संसदीय छानबिन समिति बन्यो प्रतिष्ठाको विषय लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। राष्ट्रिय एवं अन्तर्राष्ट्रिय रूपमा विकसित हुँदै आइरहेको क्रिकेट खेल नेपालमा पनि क्रमशः लोकप्रिय हुँदै गइरहेको छ। यही चर्चित खेल क्रिकेट नेपालका दृष्टिविहीन माझ पनि प्रिय खेलको रूपमा स्थापित छ। नेपाली दृष्टिविहीनहरूले क्रिकेट खेल्न थालेको 3 दशकभन्दा धेरै समय भइसकेको छ। यो अवधिमा नेपाली दृष्टिविहीन क्रिकेट खेलाडीहरूले विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताको उपाधि पनि जितेका छन्। दृष्टिविहीनहरूले पनि क्रिकेट सहितका अन्य खेल खेल्न सक्छन् भन्ने जानकारी गराउँदै अपाङ्गता भएकाहरूप्रतिको सामाजिक व्यवहार सुधारको उद्देश्यले नेत्रहीन क्रिकेट सङ्घले केही दिनअघि गोरखाको बारपाकमा दृष्टिविहीनहरूको क्रिकेट खेल आयोजना गरेको थियो। दृष्टिविहीनको क्रिकेट खेल हेरेपछि गोरखाबाट उज्यालो सहकर्मी किरण लोहनीको रिपोर्ट।
Fielding ready, keeper ready, batsman ready, okay play. बिस्तारी बिस्तारी, गुड गुड, नाइस।
दृष्टिविहीनहरूको क्रिकेट खेलका अम्पायर नरेन्द्र निरोलाले खेल सुरु गरे लगत्तै गोर्खा बारपाकको हिमालय माविका विद्यार्थीहरूले उत्साहपूर्वक तालीको आवाजसँगै खेलाडीहरूलाई स्वागत गरे। गोर्खा नेत्रहीन सङ्घको समन्वयमा कम्प्युटर सिक्न विभिन्न जिल्लाबाट गोर्खा सदरमुकाममा जम्मा भएका 9 जना दृष्टिविहीन छात्र छात्राहरू क्रिकेट खेल्न केही दिनअघि बारपाक पुगेका हुन्। बारपाकको हिमालय माविको खेल मैदानमा भएको दृष्टिविहीन क्रिकेट खेलमा विकेट किपर रहनुभएकी गोर्खाकी 24 वर्षीया मनिषा पोखरेल।
धेरै जसो बलिङ गर्थेँ अनि कोही कोही बेला ब्याटिङ हो। आज चाहिँ विकेट किपरमा परेछ। खासमा त पावर पुर्याउनु पर्यो सबैमा, उयो किपरमै सजिलो, किपरमा चाहिँ अलि रन गर्न सकिँदैन। B1 भनेको कति पनि नदेख्ने, B2 भनेको अलिक देख्ने र B3 भनेको अझै बढी देख्ने हो। B3 र B2 चाहिँ रनर हुन्छ। अब हामी B1हरू चाहिँ बलर र ब्याटिङ गर्छ अनि B2 र B3ले चाहिँ गएर त्यो समातेर लिएर दिनुहुन्छ।
दृष्टिविहीन क्रिकेटमा पनि सामान्य क्रिकेटमा जस्तै सामग्रीहरू प्रयोग हुन्छन्, तर क्रिकेट बल भने विशेष प्रकारको हुन्छ र त्यसैबाट उत्पन्न हुने आवाजलाई मुख्य आधार मानेर दृष्टिविहीनहरूले क्रिकेट खेल्ने गर्छन्। दृष्टिविहीन क्रिकेट कसरी खेलिन्छ त? नेत्रहीन क्रिकेट सङ्घ नेपालका महासचिव अमृत बराल।
साङ्ग नर्मल क्रिकेट खेल्छौँ र हामी त्यसमा खेल्छौँ, त्यही फिल्डमै खेल्ने हो, त्यही ग्राउन्ड खेल्ने हो, त्यही बल ब्याट सबै चिज हामी प्रयोग गर्छौँ र हामीले खेल्ने बल चाहिँ फरक हुन्छ। बल चाहिँ साउन्ड विथ बेल भन्छौँ, त्यसको सेतो कलरको बेल हुन्छ। सेतो कलरको हुनाले के भने हाम्रो ब्लाइन्ड साथीहरूलाई टल्किने साउन्डमा अलिक देख्न उज्यालो हुने भएर सेतो कलरको छ र त्यसभित्र साइकलका गेडीहरू छर्रा जस्ता हुन्छ, त्यो 16वटा गेडीहरू हुन्छ, त्यो एक आपसमा ठोकिँदा साउन्ड आउँछ। त्यसको साउन्डमा सुनेर हाम्रो ब्लाइन्ड साथीहरू भाइ बहिनीहरू गेम खेल्नुहुन्छ। तिनवटा क्याटेगोरीमा हामीले खेलाडीहरू राखेका हुन्छौँ, जुन B1, B2, B3 भनेर। त्यो राख्दाखेरि त्यो ऱ्याङ्किङमा चाहिँ हाम्रो प्लेयर्सहरू 11वटा ग्राउन्डमा पस्नुहुन्छ र उहाँहरूको रोटेसन हुन्छ, साइक्लिङ हुन्छ, सबै चिजहरू त्यो सिस्टममा हुन्छ। र B1 भनेको चाहिँ 5 फिटसम्म देख्ने हुन्छ, B2 भनेको 20 फिटसम्म देख्ने हुन्छ र B3 भनेको अलि बढी देख्ने हुन्छ र त्यो ऱ्याङ्किङ मिलाएर खेलाएको हुन्छ। जस्तो B1 को केसमा हामी गेम खेल्दाखेरि चाहिँ उसले B1 को चाहिँ ब्याटिङ गरेपछि उसको रनर्स चाहिँ B2 अथवा B3ले चाहिँ रन्स लिइदिन्छ भने B2 अथवा B3 चाहिँ आफै रन लिन्छ। र B1 को केसमा चाहिँ उसले ब्याटिङ गरेपछि रन लिँदाखेरि 1को ठाउँमा चाहिँ 2 हुन्छ, 1 रन आयो भने 2 हुन्छ, 2 आयो भने 4 भयो, 4 आयो भने 8 भयो। र B1 B2 B3 केसमा चाहिँ नर्मल हुन्छ र प्लेइङ खेलहरू चाहिँ सेम हो र हाम्रो बल चाहिँ ग्राउन्डले खेल्छौँ भने इयरली खेल्दैनौँ।
तनहुँका 25 वर्षका राजन चन्दले क्रिकेट खेल्न थालेको एक वर्षभन्दा बढी भयो। ब्याट्सम्यान बन्न सहज मान्ने राजनलाई सरकारी निकायले भर्ती गरिदिए दृष्टिविहीन क्रिकेट मार्फत नेपाललाई विश्व सामु चिनाउन सकिने विश्वास लाग्छ।
तर हामी चाहिँ पढेका पनि छौँ र क्रिकेटलाई पनि निरन्तर लगिरहेछौँ। त्यो भएर चाहिँ हाम्रोलाई चाहिँ अलिकति केही अहिले जस्तो देख्नेहरूलाई गर्नुहुन्छ ए ग्रेड बी ग्रेड गरेर उहाँले त्यो ग्रेड अनुसार तलब दिनुहुन्छ, हामीलाई पनि त्यो अनुसार गर्यो भने भत्ता अनुसार त्यस्तै गर्यो भने चाहिँ हामी पनि त्यो स्तरमा पुग्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
दृष्टिविहीन क्रिकेट खेल्ने विश्वका 30 देशमध्ये दृष्टिविहीन महिलालाई क्रिकेट खेलाएर उनीहरूको राष्ट्रिय प्रतियोगिता समेत आयोजना गर्ने नेपाल नै पहिलो देश हो। तत्कालीन सशस्त्र द्वन्द्वमा परेर पूर्ण रूपमा दृष्टि गुमाएका र हाल नेपाली सेनाका लेफ्टिनेन्ट कर्नेल पवन घिमिरे लामो समयदेखि नेत्रहीन क्रिकेट सङ्घको नेतृत्वमा हुनुहुन्छ। नेपाली दृष्टिविहीन क्रिकेटको विगत र वर्तमानबारे बताउँदै घिमिरे।
3टा वर्ल्ड कप खेलिसकेको छ भने 2टा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेलिसकेको छ। पहिलो नेत्रहीन महिला क्रिकेट टिम बनाउने देश पनि नेपाल हो। 64 सालदेखि चाहिँ हामीले नेत्रहीन महिला क्रिकेटको विकास गरिराखेका छौँ र यस नेत्रहीन महिला क्रिकेटले चाहिँ अहिलेसम्म हालसम्म बेलायत, पाकिस्तान, इन्डिया गरेर 3वटा देशलाई चाहिँ हराउन सफल भइसकेको छ भने पुरुषहरूले पनि 2012, 2017, 18 र 2021 गरेर 4वटा विश्वकप प्रतियोगितामा चाहिँ सहभागी भइसकेका छन्।
नेत्रहीन क्रिकेट सङ्घले बारपाकमा भएको जस्तै दृष्टिविहीनहरूको क्रिकेट खेल देशका विभिन्न ठाउँमा आयोजना गर्दै आएको छ। यसले अपाङ्गता भएकाहरूप्रतिको सामाजिक दृष्टिकोण बदल्नुका साथै नयाँ खेलाडीको खोजीमा पनि टेवा पुग्ने सङ्घको विश्वास छ। नेत्रहीन क्रिकेट सङ्घका महासचिव अमृत बराल।
यो समुदायमा नै अपाङ्गता भएका व्यक्तिहरू छन् र यी दृष्टिविहीन साथीहरूले पनि भाइ बहिनीहरूले पनि खेल्न सक्नुहुन्छ र उहाँहरूले पनि राष्ट्रको लागि योगदान गर्न सक्नुहुन्छ। अवसर दिएको खण्डमा उहाँहरू पनि नागरिक हो, हामी सरह काम गर्न सक्न, खेल्न सक्न पाउने कुराहरू हुन्छ। UNCRPT को धारा अनुसार जुन हाम्रो 30 धारा 30बाट खेल्न पाउने राइट्सको कुराहरू छ, त्यसलाई पनि सुनिश्चित गर्दै यो कुराहरू चाहिँ हामीले लागू गर्न ठाउँ ठाउँमा देशका विभिन्न जिल्लाहरूमा चाहिँ पुगेका हौँ।
लोकप्रिय बन्दै गरेको क्रिकेटमा दृष्टिविहीन खेलाडीको पनि उत्साहजनक सहभागिता बारेको यो रिपोर्टपछि फेरि पनि खबरकी सिलसिला। घर जग्गा, अटो बजार र सेयर बजारलाई राहत हुने गरी नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक सार्वजनिक गरेको छ। यी क्षेत्रलाई चलायमान बनाउन यसअघि नै सरकारले घर जग्गाको कित्ताकाट गरेको दोस्रो त्रैमासिक समीक्षा मार्फत राष्ट्र बैंकले नीतिगत सहजता गरेको थियो। ती व्यवस्थाले पनि यी क्षेत्र चलायमान हुन नसकिरहेका बेला राष्ट्र बैंकले तेस्रो त्रैमासिक व्यवस्था मार्फत थप सहज नीतिगत व्यवस्था गरेको हो।
अस्पताल नभएका पालिकाहरूमा 100 बेडसम्मको अस्पताल बनाउनको लागि बैंक तथा वित्तीय संस्थाले सहुलियत कर्जा दिनुपर्ने व्यवस्था नेपाल राष्ट्र बैंकले गरेको छ। नेपाल राष्ट्र बैंक भन्छ,
बैंक तथा वित्तीय संस्थाले अस्पताल नभएका पालिकाहरूमा बढीमा 100 बेडसहितको अस्पताल बनाउन 20 करोड रुपैयाँसम्म सहुलियत कर्जा दिन पाउँछन्। यस्तो कर्जा दिँदा बैंक तथा वित्तीय संस्थाहरूले आधार दरमा बढीमा 2% सम्म मात्र प्रिमियम थप गर्न पाउने व्यवस्था नेपाल राष्ट्र बैंकले गरेको छ। विकासका पूर्वाधारको प्रवर्धन गरी देशको चौतर्फी विकास सुनिश्चित गर्नका लागि यस्तो व्यवस्था गरिएको हो।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्ट प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। पुर्ख्यौली थाथलो रुकुम पश्चिम मुसिकोट 13 को साधनचौर छोडेर अमेरिका जाने रहर पलाएदेखिका 12 वर्षमा नाम परिवर्तन। सुभाषले 3 पटकको प्रयासमा झण्डै 86 लाख दलाललाई बुझाइसकेका छन्, तर अझै पनि उनी अमेरिका पुग्ने टुङ्गो छैन। अवैध बाटो अर्थात् डङ्की रुट हुँदै अमेरिका पुग्न 2068 भदौमा उनी सङ्गठित मानव तस्करको सम्पर्कमा पुगेका हुन्। पहिलो एजेन्टले उनलाई दुबई हुँदै काजाकिस्तान पुर्याएर अगाडि बढाउन नसकेपछि फिर्ता गरिदिएका थिए। मुसिकोट नगरपालिका 13 छिवाङ स्थित एक परिवारमा पनि यतिबेला अमेरिकी सपनाले बेचैनी बढाएको छ। 19 महिना अघि घरबाट अमेरिका जाने भनेर निस्किएका छोराका लागि सावा मात्रै 53 लाख रुपैयाँ खर्च भइसकेको उहाँकी आमा सुनाउनुहुन्छ। यसरी अवैध रूपमा अमेरिका जानका लागि लाखौं बुझाएर बिचल्लीमा पर्ने कैयन छन्। एकातिर अमेरिका जान ज्यानकै जोखिम मोलिने गरिन्छ भने अर्कोतर्फ मोटो रकमको ऋणको भारीले घर परिवारमा बेचैनी उस्तै छ। अनौठो त अझ के छ भने समस्यामा परिरहेका यस्ता परिवारका सदस्यहरू आफ्नो व्यथा भन्न पनि हच्किने गर्छन्।
यसरी भन्दा अमेरिका जान एजेन्टलाई बुझाएको रकम फिर्ता नपाइएला वा एजेन्टबाटै ज्यानको जोखिम होला भन्ने त्रास उनीहरूमा देखिन्छ। दलाल मार्फत काठमाडौँबाट दुबई गएर अवैध रूपमा विभिन्न देश हुँदै मेक्सिकोबाट अमेरिका पुग्ने लालसामा रुकुम पूर्व र पश्चिमका धेरैजसो गाउँका तन्नेरीहरू फसिरहेका छन्। पैदल अमेरिका जान हिँडेका मध्ये केहीको बाटोमा नै ज्यान गएको छ भने कोही अमेरिका पुगेर पनि अल्पत्र परेका छन्। अमेरिका पुगेका कतिपय पनि पक्राउपछि डिपोर्ट भएका घटनाहरू रहेका छन्। अमेरिकाको अनिश्चित यात्रामा लाखौं रकम फसाएका परिवारहरू न त खुलेर यो विषयमा बोल्न चाहन्छन्, न त उनीहरूले न्यायको पहल नै गरेको देखिन्छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी प्रमुख डीएसपी नवराज भट्टराई अमेरिका पुर्याइदिने भनेर रकम लेनदेन भएको बारे सम्बन्धित प्रहरी प्रशासनमा कुनै पनि उजुरी नपरेको बताउनुहुन्छ। यस प्रकारका हल्ला मात्र सुनिन्छन् उहाँले भन्नुभएको छ। कुनै उजुरी आएको जानकारीमा छैन, उजुरी आएमा हामी कारवाही प्रक्रिया अगाडि बढाउँछौँ उहाँले भन्नुभएको छ। अवैध बाटो अर्थात् डङ्की रुटबाट अमेरिका जान लाखौं डुबाउँदै युवा शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
अब विदेशको खबर। दुई दिने चीन भ्रमणका क्रममा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले हिजो हार्बिनको भ्रमण गर्नुभएको छ। चीनको पूर्वोत्तर सहर हार्बिन भ्रमणका क्रममा पुटिनले अहिलेलाई युक्रेनको खार्किभ कब्जा गर्ने योजना नभएको बताउनु भएको छ। खार्किभ युक्रेनको दोस्रो ठूलो सहर हो, तर पुटिनले रुसको आफ्नै सुरक्षाको लागि सुरक्षित क्षेत्र बनाउने उद्देश्यले रुसी फौजहरू पूर्वोत्तर खार्किभ क्षेत्रतर्फ बढिरहेको बताउनु भएको बीबीसीले जनाएको छ। रुसी सीमा नजिक पर्ने महत्त्वपूर्ण सहर भोभचान्स्कमा आक्रमणका घटना भइरहेका छन्। प्राविधिक र औद्योगिक केन्द्रका रूपमा रहेको खार्किभ क्षेत्र रुसी सीमादेखि झन्डै 30 किलोमिटर टाढा पर्छ। आफ्नो छिमेकी देश युक्रेनमाथि पूर्ण स्तरमा रुसले आक्रमण थालेको 3 वर्ष पुगेको छ। तत्काल आक्रमण रोकिने कुनै सङ्केत पनि देखिएका छैनन्।
अब खेल खबर। 13औं साकी स्वर्ण पदक विजेता सन्तोषी श्रेष्ठले पेरिस ओलम्पिक 2024 खेल्ने निश्चित भएको छ। सन्तोषीले पेरिस ओलम्पिकको म्याराथनमा प्रतिस्पर्धा गर्ने भएकी हुन्। युनिभर्सियालिटी कोटामा उनले ओलम्पिक खेल्ने भएकी हुन्। नेपाल ओलम्पिक कमिटी र नेपाल एथलेटिक्स सङ्घबाट युनिभर्सियालिटीका लागि सन्तोषीको सिफारिस गरिएको थियो। खेलकै अर्को खबरमा आइपिएल क्रिकेटमा लखनऊ सुपर जायन्ट्सले मुम्बई इन्डियन्सलाई 18 रनले हराएको छ। गैराती भएको खेलमा लखनऊले दिएको 215 रनको लक्ष्य पछ्याएको मुम्बईले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 196 रन मात्रै बनाउन सक्यो। उसका रोहित शर्माले 68 र नमन धीरले 62 रन बनाए। त्यससँगै टस हारेर पहिला ब्याटिङ गरेको लखनऊले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 214 रन बनाएको थियो। उसका निकोलस पुरनले 75 र केएल राहुलले 55 रन बनाए। जितसँगै लखनऊको 14 खेलमा 14 अङ्क भएको छ। लखनऊ तालिकाको छैटौं स्थानमा छ। मुम्बई 14 खेलमा 8 अङ्कका साथ पुछारमा रह्यो। आइपिएल क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेङ्गलुरु आरसीबी र चेन्नई सुपर किङ खेल्दैछन्। यो खेल नेपाली समय अनुसार बेलुका 7:45 बजे बेङ्गलुरुमा सुरु हुनेछ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। भारतीय सीमासँग जोडिएका मधेस प्रदेशका 4 जिल्लाका सीमा नाका गैराती 12 बजेदेखि 3 दिनका लागि बन्द भएका छन्। भारतको बिहार राज्य अन्तर्गत मधुबनी जिल्लामा हुन लागेको चुनावका लागि सिराहा, धनुषा, सप्तरी तथा महोत्तरीका सीमा नाका बन्द भएका सम्बन्धित जिल्ला प्रशासन कार्यालयले जनाएका छन्। यस्तै भारतको मधुबनीमा हुन लागेको चुनावलाई लक्षित गरी नेपालको एकमात्र रेलवे सेवा पनि आजदेखि 3 दिनका लागि बन्द गरिएको छ।
छिमेकी देश चीन र भारतलाई जोड्ने नेपालको सबैभन्दा छोटो दूरीको नाका ताप्लेजुङको टिप्तालामा पहिलो पटक नेपालतर्फका गाडी पुगेका छन्। चीनको तिब्बतसँग जोडिएको टिप्ताला नाकामा हिजो एउटा एस्काभेटर र ट्र्याक्टर पुगेको फक्ताङलुङ गाउँपालिका साथ ओलाङचुङ गुलाका वडा अध्यक्ष छेतेन शेर्पाले जानकारी दिनुभयो।
र सर्वोच्च अदालतले काठमाडौँ महानगरका सडक व्यवसायको व्यवस्थापन र रोजगारीका वैकल्पिक उपायसहितको कार्ययोजना लिएर अदालतमा उपस्थित हुन सरकारलाई दोहोर्याएर आदेश दिएको छ। एक वर्षअघि दिएको आदेशलाई प्रत्यक्षले व्यवस्था गरेको भन्दै बुधबार फेरि आदेश गरेको हो। कायाकैरनमा अब पालो उखानको।
बनैको चरो बनैको ढुङ्गो।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
गर्मीसँगै तराईमा तातो हावाको लहर अर्थात् लू चाल्न थाले पनि यसबाट बच्ने पूर्व तयारीको अभाव, मापदण्ड र यसले पुर्याउने क्षतिबारे सरकारसँग एकिन तथ्याङ्क नहुँदा समस्या।
4 वर्षदेखि सञ्चालन हुँदै आएको किसान सूचीकरण कार्यक्रम सुस्त, अहिलेसम्म 6.75 लाख किसान घरधुरी सूचीकृत।
लोकप्रिय बन्दै गरेको क्रिकेटमा दृष्टिविहीन खेलाडीको पनि उत्साहजनक सहभागिता, अपाङ्गता भएकाहरू पनि खेल्न र अरू काममा सक्षम छन् भन्ने सन्देश।
युक्रेनको खार्किभलाई तत्काल कब्जा गर्ने योजना नरहेको रुसी राष्ट्रपति पुटिनको दाबी, आफ्नै सुरक्षित क्षेत्र बनाउने उद्देश्यले सुरक्षा फौज अगाडि बढिरहेको भनाई।
र सन्तोषी श्रेष्ठले पेरिस ओलम्पिक खेल्ने निश्चित। आइपिएल क्रिकेटमा लखनौले मुम्बईलाई 18 रनले हरायो।
र अन्त्यमा आजको कार्टुन। आज हामीले नयाँ पत्रिकाको झन नयाँमा झ्याप्पै शीर्षकमा रवि मिश्रले बनाएको कार्टुन लिएका छौँ। अस्ति संसद बैठकमा भएको धकेला धकेल र एमाले अध्यक्ष ओलीलाई काङ्ग्रेस सांसद धनराज गुरुङबाट भएको अभद्र व्यवहारसँग सम्बन्धित छ। यहाँ ओली जस्तै देखिने मान्छे छन् र उनी भाषण गर्दै अस्तिको घटनाबारे भन्दैछन्, होइन धन भनेको त घन पो हो कि के हो, छेउ पऱ्यो कि ठोक्किहाल्न खोज्ने रहेछन्। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।